नामलाई लिएर केही समयदेखि तपाईँहरूको विवाद अलिअलि चुलियो पनि होइन। ACTOR actor, एक्टरको रियल स्पेलिङ यही नै हो, तर अर्को भन्नै पर्छ, नेपाली दर्शकलाई पनि थाहा छ, AKTOR actor भन्ने फिल्म पनि आउँदैछ केही पछाडि होइन। त्यसमा अब अहिलेका स्टारहरू अनुहार भनौँ न, प्रदीप खड्का लगायतका स्टारहरू आउँदाखेरि कुन एक्टर हो रियल अथवा के हो, कहिले आउँछ, त्यो झन् कन्फ्युजन भइरहेको छ होइन। यद्यपि फिल्म यो अगाडि बनाएर रहेछ होइन, दर्शक त पनि धेरै थाहा छ होला। यो किन यस्तो हुन गयो, यो खासो चाहिँ पाइँचो रहेछ कि रहन्छ कि, उहाँहरूसँग तपाईँहरू बस्नु भएको थियो कि थिएन यो नामलाई लिएर चाहिँ?
हजुर, कुनै पनि कलाकार एकैचोटि ठुलो स्टार हुँदैन होइन। हिजो विराज भट्ट जीवनदाता दादागिरी फैसला बुवाआमा नखेल मैले डाइरेक्सन गरेर नल्याउँदाखेरि ऊ पनि नयाँ थिए होइन। समीर भट्ट पनि यो बाह्र गाउँ रिलिज नआउँदासम्म नयाँ थिए। त्यो भएको हुनाले कोही पनि स्टार, म स्टार हुँ भनेर घमण्ड चाहिँ कसैले पनि नगर्दा हुन्छ।
कुरा आइ नै हाल्छ, हामी मिडियाले पनि लिन्छन्, अडियन्सले पनि लिन्छ, अर्को एक्टरको मेकरको टिमले पनि लिन्छ। हामीसँग स्टार छन् होइन, स्टारको अर्थ त्यही लिइहाल्यो नाम, अर्को एक्टरमा रहेका प्रदीप खड्काको नाम लिन्छन् होइन। स्टार स्टार तपाईँ चाहिँ के स्टार मान्नुहुन्न त्यसो भए?
होइन, एक्टर नयाँ कोसिस एउटा सानो चलचित्र बनाएका छौँ हामीले। म धेरै ठुलो स्टार कास्ट लिएर चाहिँ ठुलो चलचित्र बनाएको भनेर घमण्ड गर्दैन। हिजोको दिनमा जीवनदाता बनाउँदा नि सानै भनेको थिएँ, दादागिरी रोज राणाको बनाउँदाखेरि विराज भट्टको सेकेन्ड मुभीको रूपमा आउँदाखेरि मैले सानै चलचित्र भनेको थिएँ, अपिल गरेको थिएँ। दोस्ती बनाउँदाखेरि पनि निखिल विराज एकै साथमा राख्दाखेरि पनि सानै भनेको थिएँ।
ओके, आज हामीसँग वरिष्ठ चलचित्र निर्देशक हुनुहुन्छ मदन घिमिरे, जो नेपाली चलचित्र क्षेत्रलाई निकै हिट हिट चलचित्र र थुप्रै चलचित्र, दाइको सायद 30औँ कि 31औँ दाइ ठ्याक्कै मैले 32औँ चलचित्र हो यो एक्टर, ACTOR actor, माघको 4 गते फेब्रुअरी 17मा, जनवरी 17मा आउँदैछ। यो पनि जानकारी गराएँ र दाइलाई धेरै धेरै स्वागत छ आर्टिस्टमा।
हजुर, पहिला त यो कार्यक्रम हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शक श्रोता शुभचिन्तकहरूलाई नमस्कार गर्न चाहेँ होइन। अब अलिकति ढिलो चाहिँ भएको हो चलचित्र ल्याउनलाई होइन, केही समय कालखण्ड हामीले कुर्नु पर्यो। तर पनि अब चलचित्र कहिले पनि पुरानो हुँदैन, किनभने अहिलेको जेनेरेसनको चलचित्र एउटा चारजना युवा युवती बिचको प्रेम रोमान्स र त्यहाँ बिचमा हुने अहिले जुन समाजमा घट्ने घटना परिघटनाहरूलाई नै चलचित्र एक्टरमा पस्किने कोसिस गरेको छु। विशेष गरी चारजना नयाँ केटाकेटीहरूलाई चाहिँ हामीले एउटा कथाको मेन जिस्ट बनाएर एउटा एक्टर चलचित्रमा चाहिँ जुन हामी चलचित्र म बनाइरहेको छु, जसरी म निर्देशन गरिरहेको छु र त्यो चलचित्रमा एक्टर बन्नको लागि त्यो कलाकारले कतिको सङ्घर्ष गर्छ, त्यो कलाकार बन्ने सपना र त्यो कलाकार बनिसकेपछिको उसको सान र मान होइन कस्तो रहन्छ, त्यो विषयवस्तुलाई विशेष एक्टरमा समेट्ने कोसिस गरेको छु। र विशेष भन्नुपर्दा अहिले साथी साथी बिचमा चाहिँ जति मनमुटाव बढेको छ, जसरी काठमाडौँ मान्छे गाउँ छोडी छोडी काठमाडौँ आउने, विदेश धाउने र काठमाडौँ आएर पढ्ने, विभिन्न स्ट्रगलहरू गर्ने होइन, अनि पैसाको लागि साथी साथी बिच हुने फाटो र साथी साथी बिच अगाडि एकदमै सौहार्द रूपमा चाहिँ कुराकानी हुने अनि पछाडि साथीले साथीलाई नै नचिन्ने, पैसाको लागि अथवा त्यो इज्जत के को लागि होइन, विशेष साथीले साथीबिच ढाडमा पछाडिबाट छुरा रोप्ने यो किसिमको प्रवृत्ति अहिले समाजमा जुन घटिरहेको छ अहिलेको युथमा, त्यही कुरा हामी एक्टरमा चाहिँ देखाउने कोसिस गरेका छौँ। हजुर हजुर।
अब तपाईँसँग चाहिँ छोटो र मिठो कुराकानी गर्न चाहन्छु, सटिक। तपाईँसँग पनि आन्सर पनि सटिक चाहन्छु म, किनभने तपाईँ एउटा डिरेक्टर निर्माण टिम तर्फबाट हुनुहुन्छ। अब यो चलचित्र अब केही दिनमा आउँदैछ, केही समयमै रिलिज हुन लागेको छ। अभियसली अहिलेको समयमा नेपाली फिल्महरू एक दुई दिनटा जुझ्ने अवस्था नै हो, अर्को एउटा चलचित्र पनि तपाईँसँगै जुझ्दैछ होइन। प्लस नामलाई लिएर केही समयदेखि तपाईँहरूको विवाद अलिअलि चुलियो पनि होइन। ACTOR actor, एक्टरको रियल स्पेलिङ यही नै हो, तर अर्को भन्नै पर्छ, नेपाली दर्शकलाई पनि थाहा छ, AKTOR actor भन्ने फिल्म पनि आउँदैछ केही पछाडि होइन। त्यसमा अब अहिलेका स्टारहरू अनुहार भनौँ न, प्रदीप खड्का लगायतका स्टारहरू आउँदाखेरि कुन एक्टर हो रियल अथवा के हो, कहिले आउँछ, त्यो झन् कन्फ्युजन भइरहेको छ होइन। यद्यपि फिल्म यो अगाडि बनाएर रहेछ होइन, दर्शक त पनि धेरै थाहा छ होला। यो किन यस्तो हुन गयो, यो खासो चाहिँ पाइँचो रहेछ कि रहन्छ कि, उहाँहरूसँग तपाईँहरू बस्नु भएको थियो कि थिएन यो नामलाई लिएर चाहिँ?
हजुर, यो नामको लागि म विकास बोर्डसँग चाहिँ मैले अनुरोध गरेको थिएँ, यो चलचित्र चाहिँ अलिकति मतलब यही विषयवस्तुमा चाहिँ दर्ता नहोस् भन्ने पनि अनुरोध गरेको थिएँ र दर्ता पनि भएको थिएन। म विदेश भ्रमणको क्रममा रहेको बेलामा दर्ता भएछ होइन। पछि अहिले यो विषयमा चाहिँ मैले विकास बोर्डसँग पनि समन्वय गरेको थिएँ, दिनेश डिसीसँग। दिनेश डिसीले उहाँहरूसँग के समन्वय गर्नुभयो होइन, म कुरा राख्छु। यसरी चाहिँ एउटै टाइटलमा चाहिँ कसरी चाहिँ चलचित्र हुनसक्छ, किन गर्यो यो प्रशासनले भनेर उहाँहरूलाई बोलाएर पनि कुरा भएको थियो। उहाँहरूसँग चाहिँ हामीलाई समन्वय गराउनु भएन, तर उहाँहरूसँग कुरा गर्नुभयो। पछि के भयो, एउटै अब टाइटल अब जस्तो भने एक्टर भन्ने त अथवा कुनै चलचित्र एउटा हिट मुभीको चाहिँ उसमा चाहिँ सिक्वेल मैले बनाउन पाउँदिनँ नि होइन। दिपकराज गिरीको चलचित्रलाई मैले टेक वान भनेर बनाउनु दिनुहुन्छ र हुँदैन नि। त्यो भएको हुनाले बनाउनु नहुने थियो, तर बनाउनु भयो। तर झुकिनु पर्दैन, किनभनेदेखि यो चाहिँ एउटा नितान्त चारजना युवा युवती बिचको कथा हो होइन यो एक्टरमा। र हामीले ओरिजिनल यसको पहिला दर्ता हामीले गरेका थियौँ र अब यही विषयमा अब उहाँहरूको आफ्नो शैली होला, मेरो आफ्नो किसिमको शैली छ, चलचित्रमा आफ्नो किसिमको एउटा गीत सङ्गीत छ। त्यो भएको हुनाले उहाँहरूको चलचित्रलाई पनि म शुभकामना दिन चाहन्छु होइन। दर्शकहरू नझुकिनु होला, यसलाई पनि यो नयाँ कलाकारहरू राखेर बनाएको छु, यसलाई चाहिँ यहाँहरूले माया गरिदिनुहोस्। किनभने कुनै पनि कलाकार एकैचोटि ठुलो स्टार हुँदैन होइन। हिजो विराज भट्ट जीवनदाता दादागिरी फैसला बुवामा नखेल मैले डाइरेक्सन गरेर नल्याउँदाखेरि ऊ पनि नयाँ थिए होइन। समीर भट्ट पनि यो बाह्र गाउँ रिलिज नआउँदासम्म नयाँ थिए। त्यो भएको हुनाले कोही पनि स्टार, म स्टार हुँ भनेर घमण्ड चाहिँ कसैले पनि नगर्दा हुन्छ, नगरौँ पनि होइन। तर के भने एउटा स्टारिजम आफ्नो कायम राखौँ अनि आइसकेपछि नै स्टार हुने हो, दर्शकले स्टार बनाउने हो नि त होइन। अब केही यसमा मिडियाकर्मीको साथ सहयोग चाहिँ रहन्छ। त्यो भएको हुनाले मिडियाकर्मी साथीहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने कमसेकम यसलाई त्यति ठुलो विवादमा नगरौँ। हामी सानो चलचित्र उद्योग एउटा सानो उद्योग छ, त्यो भएको हुनाले सानो उद्योगमा किन विवाद गर्ने होइन। सबैको चलचित्र चलोस् भन्ने भावनाको मान्छे म अहिलेसम्म 32वटा मुभी झनै 40 वर्ष नेपाली चलचित्र उद्योगमा काम गरिरहँदाखेरि अहिलेसम्म पनि म विवादमा रहिनँ। हिजो पत्रकारिता भन्नुहुन्छ, मैले पनि पत्रकारिता गरेर 39 सालदेखि झनै 50 सालसम्म मैले कामना मासिकमा पत्रकारितै गरेर आएको मान्छे म व्यक्ति होइन। त्यो भएको हुनाले मैले पत्रकारिता बुझेको छु होइन, सही पत्रकारिता के हो। तर स्ट्रिमका मिडियाहरूले अहिलेसम्म पनि सबैले श्रद्धा गर्छन्, रेस्पेक्ट गर्छन्, त त्यो किसिमको क्रिटिकल कुराहरूलाई उठाउँदा पनि उठाउँदैन। नेपाली चलचित्र उद्योग सानो छ, बल्ल अहिले नेपाली चलचित्रहरू चल्न थालेको छ। अनि त्यो भएको हुनाले उहाँहरूको पनि चलचित्र चल्नुपर्छ र हाम्रो पनि चल्नुपर्छ। अलिकति चाहिँ थोरै चाहिँ अब हाम्रो प्रशासनिक उसमा त्रुटि रहेको छ, यो कुरामा चाहिँ अलिकति अब सच्याउनु जरुरी छ।
हजुरले भन्नुभयो नि स्टार भनेको दर्शकले हेरेपछि बनाउने हो, अहिले आफूले आफूलाई नभनौँ होइन। जस्तो अब कुरा आइ नै हाल्छ, हामी मिडियाले पनि लिन्छन्, अडियन्सले पनि लिन्छ, अर्को एक्टरको मेकरको टिमले पनि लिन्छ, हामीसँग स्टार छन् होइन। स्टारको अर्थ त्यही लिइहाल्यो नाम, अर्को एक्टरमा रहेका प्रदीप खड्काको नाम लिन्छन् होइन। स्टार स्टार तपाईँ चाहिँ के स्टार मान्नुहुन्न त्यसो भए?
मैले स्टार मान्दिनँ भनेर भन्नु खोजेको होइन। भन्नु खोजेको किन विराज भट्ट, समीर भट्ट नआइकन स्टार भयो त, चलचित्र नआइकन स्टार थिए त? अनि जुन कलाकारको नाम लिनुभयो, म नाम लिन्न, अर्का कोही कसैको पनि म उ गर्न चाहन्न। स्किप चलचित्र ननिस्केको थियो भने उनी स्टार थिए त हिजोको दिनमा? भन्नु त। स्किप चलचित्र यदि दर्शकले नहेरेको थियो भने त्यो अहिलेको स्टार बन्थ्यो त? उनलाई स्टार होइन भनेको होइन मैले, तर नयाँ चलचित्रमा आउँदा नआएसम्म त ऊ त स्टार हुनै पाउँदैन नि। जब दर्शकले माया दिन्छ तब स्टार हुन्छ, यो रियालिटी हो नि।
होइन, उहाँले त भन्नु खोजेको उहाँका धेरै चलचित्रहरू आए नि त, त्यसपछि स्टार बन्यो होला नि त।
हो, त्यो आफ्नो ठाउँमा छ, तर मैले भन्नु खोजेको उहाँसँग कम्पेरिजन गरेर त्यो गर्नु खोजेको होइन। तर तपाईँले उठाउनुभयो विषय के भने चलचित्र एउटै एक्टर झुकिनुहुन्छ भन्नुभयो, झुकिनै हुँदैन नि। यो नयाँ नितान्त नयाँ कलाकारहरू छन् यसमा, प्रिन्स थापा, शिवानी, शिबु शाह होइन, कशिश दाहाल लगायतका कलाकारहरू छन् भने त्यसमा आफ्नो ठाउँमा आफ्नो कलाकार होला, स्टारिजम कायम गरेका कलाकार होलान् होइन। मैले चाहिँ त्यो कुनै घमण्ड पनि गर्दिनँ, आजको दिनसम्म मैले गरिनँ पनि। मिडियामा म आफै मिडिया कर्मी भएर अहिलेसम्म पनि मिडियाको चाहिँ म कहिले पनि बदनामी पनि गर्दिनँ, कहिले विरोध पनि गर्दिनँ। मिडियाकर्मीसँग राम्रो पनि सौहार्द्रै सम्बन्ध छ। मैले कहिले पनि त्यो तितो मिठो कहिले पनि आजसम्मको आजको 40 वर्षसम्म चाहिँ इन्डस्ट्रीमा यत्रो 32 चलचित्र बनाउँदासम्म मैले त्यो गरेको पनि छैन, गर्दिनँ पनि। कलाकारहरूलाई जहिले पनि म सेल्युट गर्छु, सम्मान गर्छु। तर के भने आफू मपाई बन्नु हुँदैन, अरूले चाहिँ तपाईँ भनिदिनु पऱ्यो होइन। मैले मपाई गरेर हुँदैन नि, अरूले जब राम्रो भनेन, सकारात्मक कमेन्ट गरेन राम्रो हुन्छ होइन। त्यो भएको हुनाले उहाँहरूको चलचित्रलाई पनि शुभकामना छ। हाम्रो चलचित्र दर्शकहरूले हेरिदिनु होला होइन। एक्टर नयाँ कोसिस, एउटा सानो चलचित्र बनाएका छौँ हामीले। म धेरै ठुलो स्टार कास्ट लिएर चाहिँ ठुलो चलचित्र बनाएको भनेर घमण्ड गर्दैन। हिजोको दिनमा जीवनदाता बनाउँदा नि सानै भनेको थिएँ, दादागिरी रोज राणाको बनाउँदाखेरि विराज भट्टको सेकेन्ड मुभीको रूपमा आउँदाखेरि मैले सानै चलचित्र भनेको थिएँ, अपिल गरेको थिएँ। दोस्ती बनाउँदाखेरि पनि निखिल विराज एकै साथमा राख्दाखेरि पनि सानै भनेको थिएँ। त्यो भएको हुनाले हेरिसकेपछि पक्कै पनि केही राम्रो बनाउने कोसिस हामीले गरेका छौँ होइन। कोसिस चाहिँ यो चलचित्रमा कोसिस छ। मैले ठुला ठुला कुरा गरेर मैले यस्तो चाहिँ नि अमेरिका उसमा अस्ट्रेलिया पुरै जापान संसारमा सुटिङ गरेको छ भनेर घमण्ड गर्दै एउटा नेपालमा एउटा नयाँ कलाकार लिएर एउटा राम्रो कोसिस चाहिँ हाम्रो भएको छ। यसलाई पत्रकारहरूले पनि स्ट्रिमको मिडियाहरूले सपोर्ट गर्नु नै भएको छ, गर्नुहुन्छ। तर केही साना युट्युबीहरू छन्, 2जना 4जना 45जना भ्युज भएका होइन, त्यस्ता युट्युबरहरूले चाहिँ अलिक केही कमेन्ट्सहरू देखेको छु, तर मैले त्यसलाई केही प्रतिकार गरेको छैन। किनभने टेबलमा बसेर एउटा ल्यापटप लिएर 400-500 फेक आइडी बनाएर त्यो किसिमको कार्य चाहिँ नगर्नु होला, बन्द गर्नु होला भन्न चाहन्छु होइन। किनभने प्रीत पत्रकारिता भन्दा नि एउटा रियल पत्रकारिता गर्नुपर्छ। म पनि पत्रकार जेन्ड्राबाटै यो चलचित्र उद्योगमा आएको मान्छे, त्यो भएको हुनाले सबैलाई सम्मान गर्छु। तर त्यस्तो किसिमको चाहिँ खुरापाती चाहिँ नगर्नु, चलचित्र हेरेर अथवा चलचित्र हेरिसकेपछि मात्रै कमेन्ट गर्नु। किनभने यहाँ चलचित्र हेर्ने धेरै मेरो 4-5वटा सो भइसकेको छ। डबु छेत्री लगायत धेरै पत्रकारहरूले चलचित्र हेरिसक्नु भएको छ, उहाँहरूलाई पनि तपाईँले बुझ्न सक्नुहुन्छ कस्तो चलचित्र बनेको छ भनेर। त्यो भएको हुनाले कमसेकम चलचित्र हेरेर चाहिँ त्यसको सही कमेन्ट गरिदियो भने म खुसी हुने थिएँ।
पक्कै पनि तपाईँको त्यो चलचित्रको निर्देशकीय अनुभव, क्षेत्रको अनुभवले बताउँछ कि चलचित्र कस्तो बन्यो होला होइन, त्यो आकलन पनि गर्न सकिन्छ कि एक हिसाबले होइन। अब कलाकार त पक्कै अब नयाँ कलाकार भए पनि राम्रो काम गराउनु भएको छ, त्यो ट्रेलरले पनि केही देखाइ नै हाल्छ दर्शकलाई होइन। पुरै फिल्म हेर्नु पर्दैन कि कलाकारको कामको लागि त होइन। ओके, यो हामी राजनीतिक कुराकानी गर्दै थियौँ होइन, जहाँ पनि हुँदो रहेछ यो राजनीति भन्ने चिज होइन। अब चलचित्रसँग चलचित्र, नेपाली चलचित्र नै जुझ्ने, हिन्दी आउने कुरा त छँदैछन्, चारवटा पनि जुधे होइन, अब दुइटा आउनु के ठुलो कुरो भएर होइन।
छँदैछ।
अब कस्तो अपेक्षा राख्नुभएको छ, किनकि अब नजिकै आयो, अहिले त पब्लिसिटीका फन्डाहरू धेरै गरिन्छ होइन, पुरा कलाकारहरूलाई दौडाउनेदेखि लिएर एउटा स्ट्राटेजी नै बनाइन्छ कि त्यो पब्लिसिटीका लागि, तपाईँहरूले कसरी बनाइरहनु भएको छ?
अब त्यो किसिमको होइन ढाकछोप र यो नभएका फन्डाहरू र टिकट किनेर दर्शकहरू हलमा बटुलेर हाउसफुल बनाउने त्यो संस्कारबाट मदन घिमिरेले आजसम्म चलचित्र गरेको छैन। हिजोको दिनमा ढोका बच्चा च्यापेर हलको बाहिरसम्म लाइन लागेर पनि टिकट काटेर पनि दर्शकहरू नउठी उठी पनि चलचित्र हेरेको, मेरा चलचित्र हेरेका थिए होइन। त्यो भएको हुनाले उहाँहरूले छुट्याउनुहुन्छ, दर्शकहरूले एउटा माया गर्नुहुन्छ एक किसिमको, उहाँले त्यसको गीत सङ्गीत र यसको प्रोमोहरू हेर्नु होला होइन। अनि हेरिसकेपछि पक्कै पनि यो चलचित्रलाई आएर एकचोटि हलमा हेरिदिनु हुनेछ भन्ने चाहिँ आशावादी छु म।
तपाईँलाई धेरै धेरै शुभकामना यो फिल्मका लागि, सुपरहिट होस् अनि फेरि अर्को फिल्म यसैको सिक्वल भनौँ अथवा लगतै आएको देख्न पाऊँ। धेरै धेरै शुभकामना। केही छ अडियन्सलाई भन्नु?
अरू त केही छैन। अब यो म केही मिडियाबाट अलिकति टाढा थिएँ, मम्मी अलि बिरामी हुनुहुन्थ्यो, अलि भर्खरै मम्मीको मृत्यु भएको छ, त्यो कारणले म अलिकति यो एक वर्ष बरखीमै छु। केही कामहरू गर्छु, कथाहरू तयारी गरिरहेको छु होइन। र यो अर्को वर्ष चाहिँ चलचित्र एउटा सशक्त चलचित्र, एउटा एक्सन दमदार चलचित्र चाहिँ बनाउने आफै होम प्रोडक्सनको रूपमा र केही साथीहरू छन् देश विदेशका साथीहरूले पनि सहकार्यमा चाहिँ एउटा चलचित्र राम्रो कलाकार लिएर होइन। अस्ति विराज भट्टसँग पनि कुरा भएको थियो, विराज समीर भट्टलाई चाहिँ एग्रिमेन्ट गर्नको लागि म पहल गरिरहेको छु। लगायतका अरू कलाकार पनि राम्रै कलाकार लिएर एउटा चलचित्र लिने र विषयवस्तु टाइटल दर्ता गरिसकेको छु, अहिले भन्दिनँ टाइटल होइन। र एउटा एक्सन जनराको चाहिँ चलचित्र हुनेछ, दर्ता भइसक्यो। एक्सन जनराको एउटा राम्रो चलचित्र, अलि कलाकारहरू पनि हुनसक्छ। यो अब भाषा पनि हामी इन्डियन भाषा पनि डब गर्ने हिसाबले त्यो टार्गेटमा चाहिँ यो 5-6 महिना चाहिँ हामी स्क्रिप्ट वर्कआउट र गीत सङ्गीतमा रहनेछु र एउटा राम्रो चलचित्र अझै पनि ल्याउने कोसिसमा छु।
भनेको यो कुरालाई थोरै टुङ्गाइहाल्न मन लाग्यो। भनेको के समीर भट्टसँग राई राख्ने भन्ने कुरा भइसक्यो हो कि विराजजीसँग कि फाइनल भएको छ?
फाइनल भएको छैन, कुराकानी चलेछ, अस्ति भेट भएको थियो विराजसँग, अब उसले सपोर्ट गर्छु भन्ने किसिमको कुरा भएको छ। समीर त सुटिङमा छन्, भेट भएको छैन।
पहिलो स्थान चाहिँ हामीले त्यो फिल्मलाई दिन खोजेको समीर भट्ट नै हो।
हजुर, अब उसले डेट नदियो भने अब अरू कलाकार राम्रै कलाकार हुन्छन्।
ल त जो एक्सन चाहिँ एक्सन।
हजुर, एक्सन ओरिएन्टेड चलचित्र।
ओके, हस्, thank you so much दाइ।
हस्, धन्यवाद।